पूर्व प्रशासक एवं सामाजिक अभियन्ता सम्मिलित 25+ समूहले सोमबार काठमाडौँमा आयोजित नेपालमा विदेशी यातायातका साधनहरूको आवागमन विषयक अन्तर्क्रियामा देशभक्ति र राष्ट्रियताको रक्षा गर्न विदेशी सवारीको निर्बाध आवागमनलाई रोक्नुपर्ने माग गरिएको छ। समूहका संयोजक एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले अवैध रूपमा विदेशी सवारी साधनको आवागमनले देशमा अराजकता देखिएको आरोप समेत लगाउनुभयो। तथ्याङ्कविहीन अवस्थामा विदेशी सवारी साधनहरू व्यापारिक र पर्यटकीय हिसाबले मुलुकमा स्वतन्त्र गुड्दा रोजगारी, सवारी जाम, देशको सुरक्षा, राजस्वमा क्षति लगायतका गम्भीर प्रश्न उब्जिएको भन्दै विज्ञ सम्मिलित समूहले सुधारको खाँचो औँल्याएको छ।
प्रोटोकल बनाउनु। अहिले भइरहेको के छ त? अहिले अराजकता छ। अहिले जे मन लाग्यो त्यो छ, जहाँतिर मन लाग्यो त्यहाँतिर। 7 दिनको व्यवस्था भनेको छ, त्यो पनि कसैले मोनिटर गरेको छैन। कति आए कति गरेका छन् त्यो पनि मोनिटरिङ छैन। कताबाट लिनुपर्ने पर्मिसन त्यो चाहिँ भन्सार विभागबाट लिने भन्ने कुरो, त्यो पोइन्ट पोइन्टमा लिने भन्ने कुरा कुन पोइन्ट हो त्यो पनि थाहा छैन। जुन पोइन्टबाट जताबाट पनि लिइराखेको छ। अब उसको चाहिँ जानेर जे गर्न पर्ने हो उसको दृष्टिकोणले उसले गरिरहेको छ।
यस्तै भौतिक संरचना, सडक पूर्वाधारमा बढी भार एवं क्षति, गलत क्रियाकलापलाई बढावा लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराइएको थियो। राष्ट्रको आवश्यकता अनुसार विदेशी सवारीको आवागमन हुनुपर्ने जानकारहरूको सुझाव छ।
तथ्याङ्क राख्ने कुरालाई पहिला प्राथमिकता दिनु पर्यो, बिस्तारै तथ्याङ्क राख्नु पर्यो, कति आउँछ के आउँछ भन्ने कुराहरू पनि त्यसबाट थाहा हुन्छ। अनि त्यसपछि व्यवस्थित गर्दै जाने कुराहरू चाहिँ अब अहिले त एक किसिमको त प्यासेन्जरमा भइ नै सकेको छ, अरूको लागि चाहिँ बिस्तारै गर्दै जान सकिन्छ।
अब वर्षभरिमा 30 दिन हो बस्नुपर्ने। अब त्यो 30 दिन पनि अब छलछाम गरेर लामो अवधि बस्ने। अब मोनिटरिङ नभएपछि त त्यो 30 दिन चाहिँ धेरै तन्किएर जान सक्छ। अब हामीले मोनिटर गर्न सकेका छैनौँ, रेकर्ड राख्न सकेका छैनौँ। त्यसले चाहिँ मुलुकको चाहिँ धेरै हिसाबले, त्यो आर्थिक हिसाबले, सुरक्षाको हिसाबले यो चाहिँ हितकर चाहिँ देखिँदैन।
हाल देशभरका प्रत्येक नाकाबाट दैनिक रूपमा 500 बढी सवारी साधन अवैध रूपमा नेपाल आवत जावत गरिरहेको अनुमान गरिएको छ। क्यामेरामा विष्णु थापा र निरज पुनका साथ हरिशरण नेउपाने, काठमाडौँ।